हाम्रो लागि चाहिँ महत्त्वपूर्ण मुद्दा हो यो सीमाको या लिपुलेख लिम्पियाधुरा कालापानीको, र यो विषयमा हामीले चाहिँ कम्युनिकेट गर्नु चाहिँ जरुरी हुन्थ्यो होइन। त्यही भएर मलाई लाग्छ प्रधानमन्त्रीले यो कुरा चाहिँ चाइनाको चीन राष्ट्रपतिसँग राख्नुभयो र यो हाम्रो लागि महत्त्वपूर्ण पनि हो। रिपिटेडली चाइना र इन्डियाले चाहिँ त्यो भूमि चाहिँ आफ्नो बेनिफिटको लागि चाहिँ युज गर्ने, तर त्यसको जुन मेजर स्टेक होल्डर हो या जो ओनर हो उसलाई चाहिँ थाहा नै नहुने भन्नाले हामीलाई त्यसको विषयमा चाहिँ केही अवगत नै नदिने र उनीहरू एकतर्फी रूपमा चाहिँ त्यो भूमि चाहिँ युज गर्दै जाने।
कालापानी क्षेत्रमा नेपाल र भारतको बिचमा केही समस्या छ। त्यो एरियामा पटक पटक नेपाललाई जानकारी नदिकन चीन चाहिँ इन्डियासँग सहमति गर्छ भनेपछि इन्डियाको हामीप्रतिको दृष्टिकोण के हो भन्ने पनि प्रश्न उठ्यो।
दुईटै देशले, दुईटै हाम्रो महत्त्वपूर्ण छिमेकी देशहरूले हामीलाई चाहिँ एकदमै इग्नोर गरेको जस्तो देखिन्छ। 1954मै एउटा एग्रिमेन्ट भएको छ कि लिपुलेख भएर नै त्यहाँबाट तिन चारवटा रुटमध्ये एउटा रुट चाहिँ लिपुलेखबाटै ट्रेड गर्ने होइन। अर्को दुईवटा देशको बिचमा जति जति बेला चाहिँ सम्बन्ध सुध्रिन्छ त्यति त्यति बेला चाहिँ हामीलाई चाहिँ बाइपास गरेको देखिन्छ।
चीनको अलिकति बढी चलाखीपूर्ण कूटनीति हो कि यहाँ, जस्तो नेपालीहरू बिच्किन्छन् भनेर डकुमेन्टेसनमा चाहिँ लिपु लेख नलेखिदिने, गुन्जी लेख्दै अलिकति फरक हामी इन्डिया जस्तो होइन है भन्ने जस्तो म्यासेज दिन खोज्ने। यतापट्टि हाम्रो चाहिँ ग्लोबल अर्डरमा चाहिँ हामी नेपाल हाम्रै साथमा छ है भन्नका लागि जिएसआईमा छ भन्ने भनिदिने,
एकदम चलाकीपूर्ण देखिन्छ चाइनिजहरूको पनि। मलाई इन्ट्रेस्टिङ के लागेको थियो भने त्यो सङ्घाई कोअपरेसन अर्गनाइजेसनको मिटिङकै दौरानमा नेपालको डेलिगेसनसँग प्राइम मिनिस्टरसँग भेट भएपछि चाइनिज फरेन मिनिस्ट्रीले प्रेस रिलिज निकाल्छ, तर त्यो प्रेस रिलिज चाहिँ मिनिस्ट्रीले निकाल्दैन, तर उनीहरूको दिल्लीको एम्बेसीले निकाल्छ प्रेस रिलिज। भेरी इन्ट्रेस्टिङली होइन।
एक्सन लिन्छन्, त्यसपछि हामी रियाक्सनमा मात्रै जान्छौँ, हामी त्यो बिचमा केही पनि गर्दैनौँ। जस्तो मानौँ उदाहरणका लागि 15मा लिपुलेकमा जे घटना घट्यो त्यस पछाडि हामीले नयाँ लिम्पियाधुरा अथवा लिपुलेक कालापानी क्षेत्र समेटेर नयाँ नक्सा जारी गऱ्यौँ 2078 सालमा असारमा।
सीमामा समस्या छ भन्ने त त्यो पहिलेदेखि हामीले त्यसको विषयमा हामी अवगत छौँ होइन। तर यो हामी जुन हिसाबले इस्युलाई चाहिँ इग्नोर गर्छौँ होइन, र त्यसले चाहिँ हामी पनि एकदम फरेन त्यो कन्टेक्स्टमा अलिकति प्रोएक्टिभ भन्दा पनि हामी रिएक्टिभ मात्रै छौँ।
चन्द्र सर, तपाईँलाई शिलापत्रको स्टुडियोमा स्वागत छ।
धन्यवाद यहाँलाई।
हामी आज दुईवटा विषयमा अलिकति केन्द्रित भएर कुराकानी गर्छौँ भन्ने लाग्छ। एउटा चाहिँ प्रधानमन्त्रीको हालैको चीन भ्रमणको विषय र प्रधानमन्त्रीकै निकट भविष्यमा हुन लागेको भनिएको भारतको भ्रमणको विषयलाई लिएर हामी केही छलफल गर्दैछौँ। सुरुमा चाहिँ म प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको समीक्षाबाट सुरु गर्न चाहन्छु। सरको समीक्षा कस्तो रह्यो यो भ्रमणको?
यो प्रधानमन्त्रीको चीनको भ्रमण चाहिँ अब लाई लिएर पछिल्लो दिनमा एकदमै नेपाली मिडियामा पनि र आम जनताको लेभलमा पनि व्यापक छलफल भइरहेछ। र तर भ्रमण चाहिँ प्रधानमन्त्रीको अफिसियल भन्दा पनि उहाँ दुईटा प्रोग्रामलाई एटेन्ड गर्न जानुभएको हो। एउटा चाहिँ सङ्घाई कोअपरेसन अर्गनाइजेसनको मिटिङ र दोस्रो चाहिँ भिक्ट्री प्यारेडमा उहाँ सहभागी हुनलाई जानुभएको हो। अब सङ्घाई कोअपरेसन अर्गनाइजेसनको मिटिङमा चाहिँ नेपालको सहभागितालाई चाहिँ हामीले एकदमै सकारात्मक रूपमा लिनुपर्छ। त्यो एउटा नयाँ इमर्जिङ प्लेटफर्म हो र त्यो युरो एसिया रिजनमा सुरुका दिनमा सेक्युरिटीमा मात्रै बढी फोकस थियो, पछिल्लो दिनमा इकोनोमीदेखि लिएर कनेक्टिभिटी यसको दायरा चाहिँ एकदमै विस्तार भइरहेछ। त्यही भएर त्यस्तो किसिमको अरू फोरममा चाहिँ नेपालको उपस्थिति हुनु चाहिँ जरुरी छ। भोलिको दिनमा त्यसले कुन रूपले अगाडि बढ्छ, कुन स्वरूप लिन्छ र पछिल्लो दिनमा यदि सङ्घाई कोअपरेसन अर्गनाइजेसनको मिटिङ भइसकेपछिको यदि मिडियालाई हामी कमेन्ट्री यदि हेऱ्यौँ भने उसलाई त्यसलाई चाहिँ फरक हिसाबले प्रस्तुत गरेको छ। एउटा ग्लोबल अर्डरमा त्यो अर्गनाइजेसनको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने किसिमको म्यासेजहरू आइरहेछ।
त्यसले गर्दाखेरि मलाई लाग्छ हाम्रो त्यो त्यहाँको भिजिटलाई चाहिँ सकारात्मक रूपमा चाहिँ लिनुपर्छ। हामी चाहिँ डायलग पार्टनर मात्रै हौँ आजको दिनसम्म, तर भोलि हामी त्यसको यदि सङ्घाई कोअपरेसन अर्गनाइजेसनको मेम्बर भयौँ भने त्यसले अफर गर्ने धेरै अपर्च्युनिटीहरूको लागि हामी क्यास गर्न सक्छौँ। पछिल्लो दिनमा चाहिँ अरू रिजनल अर्गनाइजेसनहरू जस्तै सार्क, बिमस्टेक एकदमै इनएक्टिभ जस्तै छन्, त्यति इफेक्टिभनेस त्यो देखिँदैन। त्यस्तो अवस्थामा हाम्रो इन्टरनेसनल लेभलमा उपस्थितिको लागि प्लेटफर्महरूको आवश्यकता हुन्छ र सङ्घाई कोअपरेसन अर्गनाइजेसन एउटा महत्त्वपूर्ण प्लेटफर्म हो। अर्को पक्ष चाहिँ सङ्घाई कोअपरेसन अर्गनाइजेसनमा हाम्रो छिमेकी राष्ट्रहरू सबै छन्, होइन, बङ्गलादेश छ, इन्डिया छ, पाकिस्तान छ, होइन, सबै छिमेकी राष्ट्रहरूको त्यहाँ सहभागिता छ। त्यो सहभागिता उहाँहरूको छ भने हाम्रो पनि सहभागिता हुनु त्यस्तो प्लेटफर्ममा त्यसलाई पनि महत्त्वपूर्ण रूपमा मानिन्छ। अर्को त्यो फरम नै ग्लोबल लेभलमै यदि पछिल्लो दिनमा इमर्ज भएको रिजनल अर्गनाइजेसन्सलाई यदि हेर्ने हो भने एकदमै ठुलो फर्म हो। विश्वको दुईटा ठुलो जनसङ्ख्या भएको देशहरू त्यसमा सदस्य छन्। ठुलो यसले धेरै ठुलो ग्लोबल इकोनोमीको 20% जिडिपी कभर गर्छ यसले। पपुलेसन प्लस 40% जतिको पपुलेसन होला। साउथ इस्ट एसिया र सेन्ट्रल एसियन कन्ट्रिजहरूलाई कनेक्ट गर्छ र सेन्ट्रल एसिया भोलिको दिनमा चाहिँ युरो एसियन रिजन चाहिँ इनर्जीको मार्केट पनि हो। त्यही भएर हाम्रो त्यहाँको उपस्थितिलाई चाहिँ त्यहाँ त्यस्तो प्लेटफर्मले हामीलाई चाहिँ भोलिको दिनमा चाहिँ फाइदा नै हुन्छ। अर्को त्यहाँ चाहिँ को चाहिँ जुन किसिमले वर्ल्ड लिडर्सहरूलाई भेट्ने अवसर, उनीहरूसँग इन्टरेक्ट गर्ने एउटा अवसर पनि त्यसले जुटाएको छ। जस्तै सी जिनपिङसँगै पनि भयो, होइन, त्यसपछि भ्लादिमिर पुटिन रसियाको राष्ट्रपति र अरू नेताहरूसँग पनि, होइन, त्यो पनि इन्गेजमेन्ट हुनु जरुरी हो। किनभने अहिले त्यो वर्ल्ड लिडरहरूले ग्लोबल पोलिटिक्सलाई कसरी बुझिरहेछन्, कसरी हेरिरहेछन् र उनीहरूले कतातिर विश्व जान्छ भन्ने किसिमको म्यासेज त दिन्छन् नि। अनि त्यो हाम्रो जस्तो देशको लागि यो कुराहरू चाहिँ बुझ्नु चाहिँ महत्त्वपूर्ण मानिन्छ। त्यही भएर ओभरअल त्यो पार्ट चाहिँ लाई चाहिँ हामीले पोजिटिभ रूपमा नै हेर्नुपर्ने हुन्छ र प्राइम मिनिस्टरले पनि त्यहाँ नेपाललाई चाहिँ फुल मेम्बरसिप नेपालले पाउनुपर्छ भन्ने किसिमको म्यासेज त्यहाँ कुरा राख्नुभयो। त्यो चाहिँ सकारात्मक नै हो जस्तो लाग्छ। अर्को चाहिँ सङ्घाई कोअपरेसन अर्गनाइजेसनकै कुरा गर्दाखेरि पछिल्लो दिनमा विश्वमा तिन चारवटा किसिमको अर्डरको कुरा भइरहेछ। एउटा चाहिँ existing political order, global political order, दोस्रो कुरा इकोनोमिक अर्डर, तेस्रो कुरा चाहिँ सिक्योरिटी अर्डर र चौथो चाहिँ डिजिटल अर्डर, होइन। यो चारवटै अर्डरमा सङ्घाई कोअपरेसन अर्गनाइजेसनले कता कता सिक्योरिटी अर्डर र डिजिटल अर्डर र इकोनोमिक अर्डर तिनै अर्डरलाई चाहिँ त्यतातिर त्यो क्षेत्रमा चाहिँ काम गर्ने देखिन्छ, होइन। त्यही भएर यो अर्डरहरू कसरी परिवर्तन भइरहेछन्, कसरी नयाँ नयाँ अर्डरहरूको डिबेट भइरहेछ, हाम्रो जस्तो देशले हामीले चाहिँ त्यो चाहिँ बुझ्न जरुरी हुन्छ। र जुन नयाँ इमर्जिङ इकोनोमीहरू छन्, पोलिटिकल पावर सेन्टरहरू छन्, उहाँहरूले चाहिँ विश्व व्यवस्थालाई चाहिँ कसरी भोलिको दिनमा अगाडि बढाउँछन् भन्ने पनि महत्त्वपूर्ण कुरा हो। अर्को यो सङ्घाई कोअपरेसन अर्गनाइजेसनको मिटिङ यस्तो बेला भइरहेछ जति बेला चीन र अमेरिकाको बिचमा पनि ट्रेड वार भइरहेछ, ट्यारिफ वार छ, र अर्को भारतको र अमेरिकाको बिचमा पनि सम्बन्धमा तिक्तता आएको छ, होइन। यस्तो अवस्थामा ग्लोबल पोलिटिक्स चाहिँ एक किसिमले डिभाइडेड छ, होइन। यो डिभाइडेड ग्लोबल पोलिटिक्समा चाहिँ लाई पनि बुझ्न जरुरी हुन्छ, होइन। एउटा तिनवटा खेमामा ग्लोबल पोलिटिक्स विभाजित भएको देखिन्छ। एउटा वेस्टर्न लबी भनौँ, वेस्टको त्यो खेमामा पर्ने राष्ट्रहरू देखिन्छन्, अमेरिकाको नेतृत्व भएको वेस्टर्न लबी।
अमेरिकाको नेतृत्वमा भएको अमेरिका र युरोप।
अर्को चाहिँ ग्लोबल साउथको लबी, जहाँ चाइना पनि छ, ब्राजिल पनि छ, इन्डिया पनि छ। र तेस्रो लबी भनेको चाइनाले रिप्रेजेन्ट गर्ने भनौँ न साउथ इस्ट एसियन लबी भन्दा पनि हुन्छ यो, होइन। यो तिन चारवटा लबीहरू हामी देख्न सक्छौँ। यो लबीमा ले कसरी सोचिरहेछ त, यो लबीमा हामीले आफूलाई कहाँ लोकेट गर्ने त नेपाललाई, होइन, यो बुझ्नु पनि जरुरी हुन्छ। हाम्रो अब सबै लबीको देशहरूसँग चाहिँ इन्टरेक्सन छ, वेस्टर्न लबीमा पनि हाम्रो वेस्टसँग पनि राम्रो इन्गेजमेन्ट छ, ग्लोबल साउथमा पनि हामी इन्ट्री गर्न खोजिरहेछौँ, होइन? र त्यस्तै यो ग्लोबल इस्ट भन्दा पनि भयो, ग्लोबल इस्टको लबीमा पनि हामी चाहिँ एक्टिभ हुनु चाहिँ जरुरी हुन्छ। त्यही भएर यो मल्टिल्याटरल फोरमहरूमा नेपाल जस्तो राष्ट्रको लागि आफ्नो उपस्थिति देखाउनु चाहिँ महत्त्वपूर्ण हो कि जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो यसमा तपाईँले भन्नुभयो नि हामी ग्लोबल अर्डर अब चेन्जिङ सिचुएसनमा छ भन्ने नै छ मान्छेहरूको विश्लेषण, त्यसमा के कति परिवर्तन भइरहेको छ होइन, यो ग्लोबल अर्डर कुन अवस्थामा जान्छ, कसरी त्यसलाई चिनले नेतृत्व गर्छ अथवा चीन, रुस, इन्डिया मिलेर अर्को एउटा ग्लोबल अर्डर एउटा विश्व निर्माणको एउटा चरणमा प्रवेश गर्छन् कि अथवा कसरी जान्छ त्यो भविष्यले देखाउला। तर साङ्घाई कोअपरेसनकै कुरा गर्दा चाहिँ यसबाट नेपालले लिन सक्ने त्यो इन्गेजमेन्टको फाइदा त एउटा होला। इन्गेजमेन्ट नेपाल यो सन्दर्भमा हामी फलानु फलानुसँग सङ्गत गरिरहेका छौँ, हामी पनि भिजिबल छौँ है भन्ने चाहिँ देखिएला। त्यो बाहेक नेपाल आफैमा भिजिबल हुन चाहिँ कसरी सक्छ?
एउटा चाहिँ भिजिबिलिटी भनेको यस्तो किसिमको फोरमहरूमा उपस्थिति जनाएर पनि भिजिबिलिटी हुन्छ। दोस्रो कुरा हाम्रो मुद्दाहरूलाई पनि उठाउनु पर्ने होला र तेस्रो कुरा हाम्रो आवश्यकतालाई पनि त्यहाँ प्रस्तुत गर्नुपर्ने हुन्छ, होइन? अब यो सङ्घाई कोअपरेसन अर्गनाइजेसन चाहिँ कसरी एकदमै पछिल्लो दिनमा एकदम स्ट्रङ भएर आइरहेछ भने जसरी ग्लोबल पोलिटिक्स चेन्ज भयो नि, अमेरिका र चाइना र अमेरिका र भारतको बिचको सम्बन्धमा जुन किसिमले परिवर्तन देखियो, त्यसले गर्दाखेरि हिजो जसरी क्वाडको जुन स्ट्रक्चर थियो नि, क्वाडको स्ट्रक्चरलाई चाइना, इन्डिया र रसिया भन्छ नि, आरआइसीको जुन नयाँ जुन फर्म्याट डेभलप भएर आइरहेछ पछिल्लो दिनमा, त्यसलाई चाहिँ च्यालेन्ज गरिरहेछ, होइन? यो हामीले
भनेको क्वाडको विकल्पमा साङ्घाई कोअपरेसनले काम गर्दैछ,
क्वाडको होइन, क्वाडको विकल्प भन्दा पनि क्वाडको अब
काउन्टरमा
यदि क्वाडमा भएको इन्डिया क्वाडको जसरी क्वाडमा भएको राष्ट्रहरू यदि आरआइसी चाहिँ अगाडि आयो, स्ट्रङली आयो या सङ्घाई कोअपरेसन अर्गनाइजेसन स्ट्रङली आयो र भने त्यसले वेस्टलाई केही हदसम्म ब्रोडर ग्लोबल जियोपोलिटिक्सबाट अलिकति एलिनिएट हुन्छ, उसको जुन प्रभुत्व थियो त्यो कमजोर हुँदै आउँछ, होइन?
मेम्बर हो,
यस्तो अवस्थामा हामीले फाइदा लिने भन्दा के फाइदा लिन सक्छौँ या हामीले आफूलाई चाहिँ यो जियोपोलिटिकल इन्ट्याङ्गलमेन्टबाट कसरी नेभिगेट गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ, होइन? किन यसले चाहिँ अवसरको लागि पनि कुरा गरिरहेछ। जस्तै सङ्घाई कोअपरेसन अर्गनाइजेसन पनि नयाँ डेभलपमेन्ट ब्याङ्कको कुराहरू आइरहेछ पछिल्लो दिनमा, ब्रिक्समा पनि आइरहेछ, त्यो सङ्घाई कोअपरेसन अर्गनाइजेसनमा पनि आयो, अलरेडी एसियन इन्फ्रास्ट्रक्चर र इन्भेस्टमेन्ट ब्याङ्कको त छँदैछ, होइन?
अलरेडी छ, त्यसको संस्थापक सदस्य हामी पनि हो।
त्यही भएर नयाँ नयाँ किसिमको इन्भेस्टमेन्टको कुरा पनिहरू आइरहेछ नयाँ, किनकि ग्लोबल साउथमा चाहिँ ले लामो समयदेखि डेभलपमेन्ट र अरू इकोनोमिक अपर्च्युनिटीको लागि ग्लोबल नर्थमा नै जुन किसिमको परनिर्भरता थियो लामो समयदेखिको, त्यो परनिर्भरतालाई पनि कम गर्नुपर्छ है भन्ने किसिमको सोचाइ पनि देखिन्छ। किनकि त्यो चाहिँ कसरी महत्त्वपूर्ण भइआयो भने एजेन्डा पनि एउटा सेक्टरबाटै मात्रै डिफाइन भयो भने त्यसले खासै डेभलपमेन्टलाई राइट डाइरेक्सनमा चाहिँ लाँदैन। त्यही भएर यो क्षेत्रको रिजनको डेभलपमेन्ट चाहिँ हामीले नै गर्नुपर्छ र यहाँको किनकि यो त्यसको डेभलपमेन्टको च्यालेन्ज त यहाँकै देशहरूले बुझ्छन् नि त। त्यही भएर यहाँ चाहिँ यहाँलाई त्यो डेभलपमेन्टको डिस्कोर्सलाई र डेभलपमेन्टको एक्टिभिटिजहरूलाई ड्राइभ गर्नुको लागि पनि मलाई लाग्छ भोलिको दिनमा यस्तो किसिमको संस्थाहरूले र यसरी देशहरू ग्लोबल साउथको देशहरूको बिचमा इन्गेजमेन्ट बढ्दै गयो भने त्यसले पनि सहजीकरण गर्छ। अर्को पैसाको कुरा, डेभलपमेन्टको लागि चाहिँ पैसा हो। पछिल्लो दिनमा यदि हामीले हेऱ्यौँ भने ग्लोबल नर्थको कन्ट्रीमा या ओइसिडी भनौँ न जसलाई, ओइसिडीले जुन किसिमको डेभलपमेन्टमा कन्ट्रिब्युसन गर्थ्यो त्यो उसको एडमा चाहिँ कमी भएर आइरहेछ। किनकि एडको ग्लोबल एडको जुन आर्किटेक्चर छ त्यो नै परिवर्तन भइरहेछ र त्यो लार्जली त्यो स्पेस जुन भ्याक्युम छ त्यो चाइना, इन्डिया र अरू राष्ट्रहरूले परिपूर्ति गर्दैछन्। भनेपछि त्यहाँ हाम्रो एउटा इन्गेजमेन्ट पनि हुनु पर्यो। इन्गेजमेन्ट उपस्थितिले भन्दा पनि त्यहाँ हाम्रो इस्युजहरू पनि, हाम्रो डेभलपमेन्टको च्यालेन्जेसहरू पनि, चुनौतीहरू पनि लाई पनि त्यहाँ राख्नुपर्ने हुन्छ। त्यही भएर यो डाइरेक्ट अहिले नै हामीले बेनिफिट नलिए पनि लङ टर्ममा चाहिँ यसले चाहिँ हामीलाई चाहिँ फाइदा नै दिन्छ कि जस्तो लाग्छ। किनकि पश्चिमेली अर्डर भनौँ न, वेस्ट अमेरिकन लेड अर्डर या अमेरिकन लेड इन्स्टिट्युसन्सहरू यदि कमजोर हुँदै गयो भने र जुन हिसाबको त्यहाँ राजनीतिको विकास भइरहेछ, जुन किसिमको नेतृत्वहरू आइरहेछ, त्योले भोलि इन्टरनेसनल इन्गेजमेन्टमा त्यति इन्ट्रेस्ट देखिरहेको छैन भनेपछि इन्टरनेसनल इन्गेजमेन्ट गर्ने राष्ट्रहरू जसले डेभलपमेन्टको विषयमा हेर्छ त्यो राष्ट्रहरू यतातिर देखिन्छन्। मलाई लाग्छ त्यही भएर चाइनाले पछिल्लो दिनमा चाहिँ ग्लोबल गभर्नेन्स इनिसिएटिभ निकाल्यो नि, जुन को कुरा निकाल्यो यही उसबाट सङ्घाई कोअपरेसन अर्गनाइजेसनबाट आयो।
अस्ति यही कुरा साङ्घाई कोअपरेसनबाटै आयो,
त्योभन्दा अझै ग्लोबल डेभलपमेन्ट इनिसिएटिभहरू आए, अरू अरू देशहरूले पनि जस्तै सिभिलाइजेसनल इनिसिएटिभदेखि एक्ज्याक्टली अरू विभिन्न किसिमको नयाँ नयाँ इनिसिएटिभहरू पनि आइरहेछ।
ग्लोबल सिभिलाइजेसन इनिसिएसन आयो, ग्लोबल सेक्युरिटी इनिसिएटिभ आयो।
साउथ इस्ट एसियन स्टेटहरूमा पनि इमर्जिङ इकोनोमी छन् नि त होइन। त्यसले गर्दाखेरि मलाई लाग्छ हाम्रो इन्गेजमेन्ट जुन छ नि मल्टिपल लेभलमा र मल्टिपल रिजनहरूसँग चाहिँ हुनुपर्ने हुन्छ।
जस्तो हामी यहाँ प्रधानमन्त्रीकै कुरामा प्रवेश गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँबाट बेजिङ ओर्लिने बित्तिकै त्यही दिन त्यहाँको राष्ट्रपति सी जिनपिङसँग भेट गर्नुभयो र त्यो भेटमा चाहिँ एउटा कुरा परराष्ट्र मन्त्रालय विज्ञप्ति मार्फत पनि जानकारी गरायो र त्यहाँको परराष्ट्र सचिव अमृत राईले पनि भिडियो सन्देश मार्फत जारी गर्दा भन्नुभयो कि नेपालले लिपुलेखको सन्दर्भमा केही कुरा उठाएको छ। भदौ 3 गते भारतको विदेश मन्त्रालयले एउटा विज्ञप्ति प्रकाशित गर्दाखेरि चिनिया विदेश मन्त्री वाङ यीको भ्रमणको सन्दर्भमा लिपुलेखलाई चाहिँ चीन भारतले व्यापारिक नाकाको रूपमा प्रयोग गर्ने भन्ने सहमति भयो भनेर त्यहाँ उल्लेख थियो। त्यसमा नेपालले आपत्ति जनाइरहेको थियो। त्यही सन्दर्भमा सी जिनपिङसँग प्रधानमन्त्रीले कुरा राखेको भन्ने आयो। तर नेपाली पक्षले यो कुरा गरिरहँदा चिनिया पक्ष यसमा मौन देखिन्थ्यो। विज्ञप्तिहरू अथवा त्यहाँका कुनै पनि अधिकारीहरूले यो विषयमा बोलेको देखिएन। यसलाई हामीले कसरी लिन्छौँ?
अब यो एकदम हाम्रो लागि चाहिँ महत्त्वपूर्ण मुद्दा हो यो सीमाको या लिपुलेख लिम्पियाधुरा कालापानीको, र यो विषयमा हामीले चाहिँ कम्युनिकेट गर्नु चाहिँ जरुरी हुन्थ्यो होइन। त्यही भएर मलाई लाग्छ प्रधानमन्त्रीले यो कुरा चाहिँ चाइनाको चीन राष्ट्रपतिसँग राख्नुभयो र यो हाम्रो लागि महत्त्वपूर्ण पनि हो। भले ही चाइनाले यसलाई चाहिँ त्यति धेरै एक्नोलेज गरेको देखिँदैन, किनकि चाइनिज गभर्मेन्टको प्रेस रिलिजमा पनि आएको छैन र चाइनिज मिडियाले पनि त्यति रिपोर्ट गरेको, त्यति यो विषयमा बोलेको पाइँदैन। तर यस्तो के उहाँहरूको आशय के देखिन्छ भने ट्रेडिसनली हामीले यो रुट युज गरिरहेको हो होइन, र यो रुट ट्रेडको रुट त्यो लिपुलेख भएर जाने ट्रेडको रुट हामीले युज गर्दै आएर हो र यो समस्या भनेको दुईवटा देशको हो, बाइलेटरल प्रब्लम इन्डियाको र नेपालको बिचको समस्या हो र यो दुईवटा बाइलेटरली रिजल्भ गर्नु पर्छ भन्ने किसिमको म्यासेज चाहिँ दिएको जस्तो देखिन्छ। तर यसले गर्दा के हामीले यसलाई चाहिँ के बुझ्नुपर्छ भनेपछि अब हामीले हाम्रो इस्युलाई चाहिँ चाइनासँग पनि राख्नु जरुरी भइसकेको थियो होइन, किनकि रिपिटेडली चाइना र इन्डियाले चाहिँ त्यो भूमि चाहिँ आफ्नो बेनिफिटको लागि चाहिँ युज गर्ने, तर त्यसको जुन मेजर स्टेक होल्डर हो या जो ओनर हो उसलाई चाहिँ थाहा नै नहुने भन्नाले हामीलाई त्यसको विषयमा चाहिँ केही अवगत नै नदिने र उनीहरू एकतर्फी रूपमा चाहिँ त्यो भूमि चाहिँ युज गर्दै जाने होइन, जुन किसिमको प्रक्रिया लामो समयदेखि चल्दै आइरहेको थियो त्यसको विषयमा चाहिँ अफिसियली चाहिँ एउटा हाइएस्ट पोलिटिकल लेभलबाट चीनलाई चाहिँ भन्नुपर्ने चाहिँ जरुरी भइसकेको थियो चाहिँ होइन। त्यही भएर त्यो चाहिँ एउटा हामीले गर्नुपर्ने चाहिँ कर्तव्य गऱ्यौँ। अब
होइन, मेरो भनाइ त्यहाँनिर मेरो काम तपाईँलाई अलिकति पूरक प्रश्न जस्तो छ। मैले बुझेसम्म अहिलेको अमेरिका चीनको जो विदेश मन्त्री हुनुहुन्छ वाङ यी, उहाँ चाहिँ झन्डै 3 दशकभन्दा बढी लामो समयदेखि परराष्ट्र मन्त्रालयमा हुनुहुन्छ र उहाँलाई नेपालको यो विषयमा धेरै अवगत छ भन्ने कुरा पूर्व राजदूतहरू जो चीनमा काम गरेर आउनु भएको छ उहाँहरूको कुरा सुन्दा भन्नुहुन्छ। उहाँहरूले उहाँ सहायक विदेश मन्त्री हुँदादेखि नै उहाँले यो विषयमा जानकार हो भन्ने छ एउटा। अर्को कुरा, नेपालले सन् 2015मा अथवा 2072 सालमा जति बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमण जानुभएको थियो त्यो बेला भएको सहमतिपछि त्यति बेला त नेपालले कूटनीतिक नोट नै पठाएको थियो, त्यसलाई हामीले नोटिस गरेका छौँ भन्ने जवाफ दियो भन्ने थियो। अब त्यो के जवाफ आएको थियो अब औपचारिक रूपमा जानकारी छैन, तर सरकारी अधिकारीहरूको भनाइअनुसार त्यति बेला चीनले नोटिस गरेँ भनेको छ भनेको थियो। त्यस हिसाबले भन्ने त योभन्दा अगाडिदेखि नै जानकारी छ कि लिपुलेखको विषयमा नेपाल र भारतको बिचमा अथवा कालापानी क्षेत्रमा नेपाल र भारतको बिचमा केही समस्या छ।
त्यो एरियामा पटक पटक नेपाललाई जानकारी नदिकन चीन चाहिँ इन्डियासँग सहमति गर्छ भनेपछि इन्डियाको हामीप्रतिको दृष्टिकोण के हो भन्ने पनि प्रश्न उठ्यो।
अब दुईटै देशको हामीप्रतिको दृष्टिकोण के हो भन्ने चाहिँ प्रश्न एकदम सशक्त रूपमा उठेको जस्तो देखिन्छ। चीनलाई थाहा नभएको होइन, उसको लामो इन्स्टिट्युसनल मेमोरी छ होइन, उसले एक मेच्योर कूटनीति गरेको देखिन्छ जहिले पनि। तर हाम्रो यो कन्टेक्स्टमा दुईटै देशले, दुईटै हाम्रो महत्त्वपूर्ण छिमेकी देशहरूले हामीलाई चाहिँ एकदमै इग्नोर गरेको जस्तो देखिन्छ। 2015कै कुरा या लामो समयदेखि अब यसको यदि ब्याकग्राउन्डमै जाने भने त धेरै
होइन, ब्याकग्राउन्ड भने त 1950तिरै पुगिन्छ, हामी 7 पटकभन्दा बढी त दुई देशबिच 7 पटकभन्दा बढी सहमति भएको भन्ने छ।
त्यो पुग्नुपर्ने हुन्छ होइन। अनि त्यसमा त्यो र पछिल्लो जुन भनौँ न 10-15 वर्षको यदि हामीले दुईवटा देशको, दुईवटा तिनवटा देशको बिचको यदि त्यो इन्गेजमेन्ट या इन्टरेक्सन्सलाई या चिठी आदान प्रदानलाई यदि हेऱ्यौँ भने हामीलाई चाहिँ उहाँहरूले चाहिँ एकतर्फी रूपमा चाहिँ डिसिजन लिने, नेपाललाई नसोच्ने भनेपछि नेपालले चाहिँ एक स्ट्रङ अब्जेक्सन चाहिँ गर्नु स्वाभाविक नै हो त्यो होइन। र अब त्यो इस्यु चाहिँ लार्जली चाइनिजहरूले साइडलाइन लगाइदिए कि यो चाहिँ नेपाल र भारतको बिचको बाइलेटरल इस्यु हो, you resolve it भन्ने किसिमको मेसेज। तर उसले चाहिँ के चलाकी गर्यो भने हामी चाहिँ इन्डाइरेक्टली मेसेज के दिन्छ भने हिस्टोरिकली हामीले त्यही रुटबाट चाहिँ व्यापार गर्दै आएका छौँ भन्ने किसिमको मेसेज दिन्छ। भनेपछि त्यो एक किसिमको उसले आफ्नो इन्ट्रेस्टलाई चाहिँ डिफेन्ड गरेको देखिन्छ। त्यही हेरौँ न, सङ्घाई कोअपरेसनकै मिटिङकै ड्युरेसनमा भारतीय प्रधानमन्त्री त्यहाँ पुगिसकेपछि फेरि त्यहाँ मिटिङमा त्यही कुरा आउँछ कि मानसरोवर यात्राको कुरा आउँछ र मानसरोवर यात्रा हुने रुट चाहिँ त्यही लिपुलेखबाटै भएर आउने हो होइन।
हो।
हाम्रो प्राइम मिनिस्टरले अब्जेक्सन गरिसकेपछि त्यो कुरा चाइनाको राष्ट्रपतिसँग पुर्याइसके भनिसकेपछि पनि त्यो मिटिङमा आउँछ, त्यो कुरा उठ्छ। भनेपछि चाइनिज मिडियाले, चाइनिज गभर्मेन्टले त्यसको विषयमा केही पनि भन्दैन। भनेपछि उनीहरूको बिचमा एक किसिमको सहमति नै जस्तो देखिन्छ क्या त्यो रुटबाटै जाने। अब हामीले चाहिँ अब अलिकति प्रोएक्टिभ डिप्लोमेसी चाहिँ युज गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। हामीहरूले पुरानो डकुमेन्ट पनि हेर्नुपर्ने होला, यो किन भइरहेछ त, या अहिले पछिल्लो दिनमा यदि हामी हेऱ्यौँ भने यसो चाइना र इन्डियाको बिचमा 1954मै एउटा एग्रिमेन्ट भएको छ कि लिपुलेख भएर नै त्यहाँबाट तिन चारवटा रुटमध्ये एउटा रुट चाहिँ लिपुलेखबाटै ट्रेड गर्ने होइन। अर्को दुईवटा देशको बिचमा जति जति बेला चाहिँ सम्बन्ध सुध्रिन्छ त्यति त्यति बेला चाहिँ हामीलाई चाहिँ बाइपास गरेको देखिन्छ। तेस्रो, भोलि भारत र चीनको बिचको सम्बन्ध यदि राम्रै गयो भने at some point of time Bharat र चीन जोडिन्छ, व्यापारिक रूपमा जोडिएकै छ। आजको दिनमा पनि उनीहरूको बिचमा ठुलो भोल्युममा 1 अरब भन्दा पनि डलरमा धेरै ठुलो भोल्युममा व्यापार हुन्छ होइन।
छ।
र भोलि चाहिँ त्यो रुट चाहिँ सबैभन्दा सजिलो रुट चाहिँ फेरि दुइटै देशको लागि, मानसरोवर जानको लागि भारतको लागि र चीनको लागि चाहिँ भारतको ठुलो बजारमा प्रवेश गर्नको लागि लखनऊदेखि उत्तर प्रदेशको ठुलो बजार दिल्लीसम्म पुग्ने रुट त्यही सबभन्दा मोस्ट आइपुग्ने मोस्ट एक्सेसेबल रुट त्यही हो।
जस्तो कसरी कसरी त्यो रुट उपयोगी हो र बिहारसम्म आइपुग्नको लागि पनि त
त्यही भएर यदि अब उहाँहरूले त्यही रुट युज गर्ने हो भने हामीले त त्यसको हाम्रो भूमि हो त्यो होइन, हामीले कुरा उठाउनु स्वाभाविक हो र त्यसलाई चाहिँ ब्रोडर लेभलको डिस्कसनमा चाहिँ लानुपर्ने हुन्छ। अब बाइलेटरल भनेर चाइनिजले भनिरहेको छ, अब त्यही कुरा हामीले इन्डियनहरूसँग पनि राख्नुपर्ने होला होइन, त्यसलाई रिजल्भ गर्नुको लागि भारत चाहिँ महत्त्वपूर्ण देखिन्छ होइन।
त्यसो हो भने त हामी त्रिपक्षीय कुरा पनि त उठ्ला नि त।
त्यही त्रिपक्षीय नै मलाई लाग्छ अहिले यस कुनै बिन्दुमा आएर तिनटै देशको बिचमा चाहिँ केही न केही लेभलको सहमति चाहिँ गर्नुपर्ने हुन्छ कि जस्तो लाग्छ मलाई।
अनि अर्को कुरा मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ दुईवटा कुरा मलाई इन्ट्रेस्टिङ लागिरहेको छ, तपाईँले अलिकति यसलाई व्याख्या गरिदिनु होला। एउटा चाहिँ भारतले आफ्नो विदेश मन्त्रालयको वक्तव्यमा के उल्लेख गर्यो भने लिपुलेख नाका सहितको यो नाका प्रयोग गर्ने भन्ने त अरू 3वटा नाकाको पनि नाम लिँदा एउटा लिपुलेख नाका भनेर उल्लेख गर्यो होइन, विदेश मन्त्री चिनिया विदेश मन्त्री आएको बेलामा भएको एग्रिमेन्ट भनेर भन्दाखेरि त्यो उल्लेख गर्यो। तर त्यही कुरा चिनिया विदेश मन्त्रालयको वक्तव्यमा आएन र उसले लिपुलेख भन्ने शब्द प्रयोग गरेर उसले गुन्जी भनेर अर्को नाम राख्यो। एउटा सन्दर्भ यो। दोस्रो सन्दर्भ चाहिँ नेपालले अब्जेक्सन जनायो सी जिनपिङसँगको भेटमा र नेपालले आफ्नो परराष्ट्र मन्त्रालय मार्फत मैले यो जानकारी गराएँ भनेर नेपालले भन्यो, चिनियाहरूले उल्लेख गरेन। त्यही सन्दर्भमा अर्को कुरा के, नेपालले के उल्लेख गरेन भने जीएसआई भने ग्लोबल सेक्युरिटी इनिसिएटिभमा चाहिँ हामीले आफ्नो कुरा केही पनि राखेनौँ, हाम्रो विज्ञ त्यहाँ परराष्ट्र मन्त्रालय सरकारी अधिकारीले कसैले केही बोल्नु भएन। तर चिनले के शब्द राख्यो भने नेपालले जीएसआईमा समर्थन गर्यो भनेर उसले चाहिँ फेरि त्यो वक्त हाम्रो आफ्नो इन्ट्रेस्ट अनुसार कुरा मात्रै आफ्नो पक्षले यो राख्यो भनेर आयो।
एकदम
यो दुईटालाई हेर्दाखेरि चाहिँ चिनको अलिकति बढी चलाखीपूर्ण कूटनीति हो कि यहाँ जस्तो नेपालीहरू बिच्किन्छन् भनेर डकुमेन्टेसनमा चाहिँ लिपुलेख नलेखिदिने, गुन्जी लेख्दै अलिकति फरक हामी इन्डिया जस्तो होइन है भन्ने जस्तो मेसेज दिन खोज्ने। यतापट्टि हाम्रो चाहिँ ग्लोबल अर्डरमा चाहिँ हामी नेपाल हाम्रै साथमा छ है भन्नका लागि जीएसआईमा छ भन्दा भनिदिने।
एकदम चलाकीपूर्ण देखिन्छ चाइनिजहरूको पनि। मलाई इन्ट्रेस्टिङ के लागेको थियो भने त्यो सङ्घाई कोअपरेसन अर्गनाइजेसनको मिटिङकै दौरानमा नेपालको डेलिगेसनसँग प्राइम मिनिस्टरसँग भेट भएपछि चाइनिज फरेन मिनिस्ट्रीले प्रेस रिलिज निकाल्छ, तर त्यो प्रेस रिलिज चाहिँ मिनिस्ट्रीले निकाल्दैन, तर उनीहरूको दिल्लीको एम्बेसीले निकाल्छ प्रेस रिलिज। भेरी इन्ट्रेस्टिङली होइन, त्यो काठमाडौँबाट निकाले भए पनि हुन्थ्यो, चाइनिज एम्बेसी काठमाडौँमा पनि छ, अनि काठमाडौँमा भएको चाइनिज एम्बेसीले पनि त्यो प्रेस रिलिज निकालेको भएको हुन्थ्यो। जसरी हाम्रो प्रेस रिलिज चाहिँ हाम्रो बेजिङमा भएको एम्बेसीले, नेपालिज एम्बेसी इन बेजिङले त्यो प्रेस रिलिज निकाल्यो, तर उनीहरूको प्रेस रिलिज चाहिँ उनीहरूले जुन मेसेज जीएसआईकोदेखि यावत जुन मेसेज छ त्यो मेसेज चाहिँ नेपाल चिनको न्यु दिल्लीमा भएको एम्बेसीले निकाल्यो होइन। अब र उहाँ त्यही मेसेजमा त्यही प्रेस रिलिजमा उहाँहरूले जीएसआईदेखि लिएर जीडीआई अरू यावत कुराहरू त्यही प्रेस रिलिजमा मेन्सन गर्छन् होइन। त्यही भएर चाइनिजहरूले आफ्नो इन्ट्रेस्टलाई चाहिँ राम्रोसँग र उहाँको चाहना, उहाँहरू चाइनाको चाहनालाई पनि होइन, चाइनाको चाहना के छ भने नेपाल चाहिँ ग्लोबल सिक्योरिटी इनिसिएटिभको सदस्य राष्ट्र बन्नु, त्यसमा सहभागी होस् होइन, त्यहाँ मेम्बरसिपको प्रोभिजन चाहिँ छैन, त्यहाँ सहभागी होस् भन्ने किसिमको उहाँको चाहना चाहिँ त्यहाँ प्रष्ट लेखिएको देखिन्छ होइन। र अर्को कुरा जसरी उसले लिपुलेखको विषयमा काहीँ पनि राख्दैन, हाम्रो प्रेस रिलिजमा लिपुलेखको विषयमा हामीले राख्यौँ कुरा भेरी नेचुरल, तर त्यो चाहिँ उसले किन राख्दैन भने उसले भारत र चिनको बिचको पनि सम्बन्ध सुध्रिरहेछ, त्यही भएर त्यो सम्बन्धलाई पनि उसले बिगार्न चाहँदैन। दोस्रो कुरा लिपुलेखैमा उनीहरूले हिस्टोरिकली चाहिँ हामी त्यही रूपबाट चाहिँ व्यापार गरिरहेछौँ होइन, त्यही भएर उसले आफ्नो इन्ट्रेस्टलाई पनि त्यहाँ त्यो रुटलाई त्यहाँ रुट थ्रु आफ्नो इन्ट्रेस्टलाई डिफेन्ड गर्छ। र अर्को चाहिँ नाउँको कुरा जस्तै छ नि हामी त्यसलाई लिपुलेख भन्छौँ होइन, उसले चाइनिजहरूको जस्ट लगभग सबै हिमालयन रिजनको चाइनिजहरूले आफैले उनीहरूले आफ्नै किसिमको नामाकरण गरेका छन् होइन। सागरमाथादेखि लिएर तपाईँको पछिल्लो दिनमा टिबेटकै नाउँ चेन्ज भयो, उसले आफ्नै किसिमको होइन। त्यही भएर उसले जहिले पनि चाइनाले के गर्छ गरेको देखिन्छ भने उनी त स्वाभाविकै सबै राष्ट्रले त्यही गर्ने हो, पावरफुल भयो भने आफ्नो इन्ट्रेस्टलाई जहिले पनि जसरी पनि प्रोटेक्ट गरेको देखिन्छ। जस्तै अर्को उदाहरण दिन्छ हामी जस्तै वान चाइना पोलिसीबाट वान चाइना प्रिन्सिपलमा गयौँ नि त होइन, त्यो भनेको चाहिँ लार्जली कसले चाइनिज सिक्योरिटी इन्ट्रेस्टलाई डिफेन्ड गर्ने हो होइन। तर चाइनाले जति बेला जति रिपिटेडली के भन्छ भने नेपालको सोभरेन्टी र नेसनल इन्टिग्रिटीलाई हामी प्रोटेक्ट गर्छौँ भन्छ। If that is the case, चाइनाले नेपालको सोभरेन्टी र नेसनल इन्टिग्रिटीलाई यदि डिफेन्ड गर्ने हो भने कालापानी लिपुलेखको विषयमा त चाहिँ उहाँहरूले चाहिँ एकतर्फी रूपमा चाहिँ व्यापार गर्ने होइन, नेपाललाई इन्भल्भ नगराउने, त्यो त अलि दोहोरो चरित्र देख्यो नि त। त्यही भएर त्यसलाई चाहिँ हामीले त्यो सशक्त रूपमा त्यो कुरा चाहिँ उठाउनु पर्ने हुन्छ भोलिको रूपमा।
यसमा म जोडिहालेँ है सर। हामी चाहिँ कस्तो भने हरेक भिजिटमा त्यो चाइनिज आओस् वा नेपाली जाउँ, हरेक भिजिटमा के गरिदिनुपर्छ चाइनाको भने चाइना पोलिसी अथवा पोलिसीबाट अहिले त प्रिन्सिपल पुगिसक्यो हो, हरेकचोटि भनिदिनु पर्ने। अनि हाम्रो चाहिँ विवाद छ, यो लफडा नगर्देऊ न बाबा, हामीले चाहिँ यो हाम्रो भूमि हो, हामीलाई भारतले हामीलाई हेप्यो, तिमीहरू यसमा नबोल्देऊ न भन्दा चाहिँ हामीले एकचोटि भन्दा पनि उसले नसुनिदिनु पर्ने।
एकदम सही, एकदम त्यो अहिले जसै छ नि अहिले नै लिपुलेखकै कुरा या लिम्पियाधुरा लिपुलेख कालापानीको जुन के पछिल्लो एपिसोड छ, यही कुरा पनि चाइनिजले एक्नोलेज गरेन होइन। मिडिया थ्रु उसले रिटर्न छैन नि त, उसले बोल्दै यसको चुपिरहेको जस्तो देखिन्छ होइन, कुनै स्टेटमेन्टै आएन होइन, मौन जस्तै रह्यो यसमा होइन। तर यो अहिले राइट टाइम हो नि त हामीले भन्नुपर्ने, हामीले उसको वान चाइना पोलिसीदेखि लिएर वान चाइना प्रिन्सिपलमा चाहिँ लाई चाहिँ त्यही अनुसार चाहिँ हाम्रो फरेन पोलिसीलाई अगाडि बढाउनु पर्ने होइन। तर चाइनाले हामीलाई अप्ठ्यारो पर्दाखेरि यस्तो केसेसहरूमा चाहिँ नबोलिदिने होइन भनेपछि त त्यो कता कता उसको हामीसँगको सम्बन्धमा चाहिँ अलिकति दोहोरो नीति देखिन्छ नि त होइन। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। तर त्यो कता कता हामी चाहिँ फेरि भन्न चाहँदैनौँ नेपालमा, किनकि चाइनाको ले गरेको कुरालाई हामी सबै एउटै उस नजरबाट हेर्छौँ।
हामी नेपालीहरूमा एउटा चीनप्रति अलि बढी बढ्ता सकारात्मक बेनिफिट अफ डाउट सदाशयता बढी हो हामी कहाँ।
हामी चाहिँ त्यसलाई अलि बढी नै हेर्छौँ होइन, बढी नै हिसाबले चाहिँ हामी केमा अलि आनन्दित हुन्छौँ भने उसले भन्ने जति निकाल्ने स्टेटमेन्ट भनेको नेपालको सार्वभौम सत्तालाई हामी इज्जत गर्छौँ भनेर भन्छ होइन। अब त्यसको धेरै अर्थ लाग्छ। एउटा अर्थ ठिक छ, China is quite serious about नेपालको सोभरेन्टीको केसमा होइन, तर रियालिटीमा हेर्ने हो भने फेरि त्यो केसेसहरू जति बेला इस्युजहरू आइरहेको छ अहिलेको कालापानी यताउतिमा उनीहरू एकतर्फी रूपमा चाहिँ काम गरेको जस्तो देखिन्छ होइन। त्यही भएर यो कुरा चाहिँ अहिले होइन, हिस्टोरिकली हामीले विगतको घटनाक्रमलाई पनि हेऱ्यौँ भने चाहिँ हामी धेरै त्यो कन्ट्राडिक्सन चाहिँ हेर्न सक्छौँ।
अनि एउटा नेपाल काठमाडौँमा एउटा चर्चा हुन्छ क्या सर, काठमाडौँमा सधैँ हामी के चर्चा गर्छौँ भन्दा हामीले चीन र भारत, चीनको पक्षमा पनि भारतको पक्षमा पनि कुरा गर्दाखेरि उनीहरूको सुरक्षा संवेदनशीलता ख्याल गरिदिनुपर्छ है हामीले भनेर भन्छौँ। अनि अहिले सबै यी एग्रिमेन्ट हेर्दा हामीले भनेको कुरा नसुन्दा वा यिनीहरू सबै हुँदाखेरि सुरक्षा संवेदनशीलता भन्ने चिज चाहिँ ठुला राष्ट्रका लागि हुन्छ कि साना राष्ट्रका लागि हुन्छ?
होइन, हाम्रो
जस्तो सुरक्षा संवेदनशीलता कसका लागि भयो? लिपुलेख सम्झौता गर्दा त हाम्रा लागि सुरक्षा संवेदनशीलता भयो भनेको अहिले तपाईँले भने जस्तो दुईवटा मिलिदिँदाखेरि के हुँदो रहेछ भन्ने उदाहरण त त्यही छ।
एक्ज्याक्टली। अब यो हामीले जहिले पनि रिपिटेडली हामीले भारतलाई पनि एस्योर गर्नुपर्ने, चाइनालाई पनि एस्योर गर्नुपर्ने र अरू राष्ट्रहरूलाई पनि एस्योर गर्नुपर्ने कि उहाँहरूको नेसनल इन्ट्रेस्टलाई माथि हामी अप्ठ्यारो पार्दैनौँ भन्ने किसिमको। तर त्यसो भनिरहँदा हामी नेपालको इन्ट्रेस्ट के त होइन भन्ने कुरा चाहिँ लार्जली उठ्दैन।
हो,
यो अहिलेकै उसमा पनि देखिन्छ नि त।
उठेन नि त, कहिले पनि उठ्दैन।
जस्तै उहाँहरूले चाइनिजले स्ट्रङली जिएसआई आफ्नो प्रेस रिलिजमा राख्यो, दर्ता गर्यो नि त उसले एक किसिमले, उसको मेमोरीमा जाने भयो नि त भोलिको दिनमा होइन।
अहिले पनि हामी त्यही कुरा गरिरहेका छौँ। हो,
तर जबकि नेपालको दिल्लीको पदाधिकारीहरू जसले त्यो मिटिङमा भाग लिए उहाँहरूले हामीले त्यो कुरा राखेकै छैनौँ भन्ने राख्छ भन्नाले एकतर्फी रूपमा त्यस्तो गर्न त पाउँदैन होला नि त होइन। त्यो एउटा कुरा महत्त्वपूर्ण हुन्छ। त्यही भएर प्रत्येक राष्ट्रको आफ्नै किसिमको ठुलो होस् या सानो सिक्योरिटी चाहिँ महत्त्वपूर्ण, उनीहरूको आफ्नै किसिमको सिक्योरिटी च्यालेन्जेसहरू हुन्छ होइन, र आफ्नै किसिमको सिक्योरिटी अप्सन्सहरू पनि हुन्छ। अनि त्यहाँ चाहिँ हामीले चाहिँ त्यही अनुसार हामीले पनि काम गर्नुपर्ने हो र उहाँहरूले त्यो संवेदनशीलतालाई यदि ध्यानमा राखेन भने भोलिको दिनमा चाहिँ सम्बन्ध चाहिँ सजिलै अगाडि बढ्दैन त, बढ्न सक्दैन होइन। त्यो फ्याक्टरलाई चाहिँ त्यो कुराहरूलाई हामीले चाहिँ उठाउनु पर्ने हुन्छ। जस्तै चाइनाकै अब यो लिपुलेखको केसमा चाइनालाई हामीले अवगत गराउनु, इन्फर्म गर्नु चाहिँ ठिक छ होइन, तर यसको पनि हामीले अर्को पार्ट के हेर्नुपर्छ भने if that is bilaterally issue हो भने यसले भोलिको दिनमा भारतसँगको निगोसिएसन गर्दाखेरि के कम्प्लिकेसन ल्याउँछ कि होइन भन्ने कुरा पनि होला महत्त्वपूर्ण कुरा। अब हामीले त्यो भन्ने आवश्यकता किन आयो, हामी इम्पेसेन्ट किन भयौँ भने हामी सानो राष्ट्र होइन, भूमि भन्ने हाम्रो लागि इमोसनको कुरा हो त्यो होइन, सानो राष्ट्रको जहिले पनि होइन, र रिपिटेडली हाम्रो कुरालाई इग्नोर गरेको हुनाले त्यो प्लेटफर्ममा उठाइएको हो होइन।
होइन, अर्को कुरा हामीलाई के भने चाइनाले लिपुलेख ल ठिक छ, व्यापारिक नाकाहरूमा प्रयोग गर्ने चाहिँ इन्डिया चाइना नेपाल बिच बसेर एउटा समझदारी गरेर यो नाका प्रयोग गरौँ न भन्यो भने it's okay, यो यसमा धेरै बहसको विषय नहोला। तर लिपुलेखबाट नाका प्रयोग गर्ने हाम्रो हिस्टोरिकल नाका हो, हामी व्यापारिक नाका मार्गको रूपमा यो प्रयोग गर्छौँ भनेर चाहिँ उसले त्यो सङ्केत सन्देश दिइरहने। अनि नेपालप्रतिको सुरक्षा संवेदनशील अथवा नेपाललाई चाहिँ संवेदनशील, नेपाली पक्ष चाहिँ संवेदनशील छ, यसका संवेदनशीलतालाई पनि हामीले बुझिदिनुपर्छ भनेर चाहिँ किन भन्दैन भन्ने जस्तो केरुङ नाका राम्रोसँग बन्दैन, तातो पानी नाका चल्दैन, हाम्रा कारणले मात्रै होइन नि त्यो त
यस हो हो हो, धेरै धेरै वान साइडेड पछिल्लो दिन
होइन। अनि हामी कहाँ मलाई लागेको चाहिँ, मलाई यसमा तपाईँले अलिकति करेक्सन गरिदिनुहोस् अथवा व्याख्या गरिदिनुहोस्, हामी कहाँ चीनप्रति भएको बेनिफिट अफ डाउट सदाशयता, बढ्ता सदाशयता, चीनले हाम्रो सधैँभरि सार्वभौम सत्ता र राष्ट्रिय अखण्डतामा चाहिँ म चाहिँ साथ छु भन्ने शब्द प्रयोग गरेको भरमा हामी बढी सदाशयता देखाइरहँदाखेरि हाम्रो सदाशयताको दुरुपयोग त कतै चाइनाले गरिरहेको छैन भन्ने प्रश्न उठ्यो कि अहिले।
एकदम हामीले के कुरा चाहिँ बुझ्नुपर्छ भने हाम्रो सार्वभौमिकता कुनै पनि अरू राष्ट्रले चाहिँ त्यसलाई चाहिँ संरक्षण गर्दैन, त्यो हाम्रो त्यो जिम्मेवारी हाम्रो हो होइन। प्रत्येक राष्ट्रले आफ्नो इन्ट्रेस्ट अनुसार विभिन्न किसिमको म्यासेजहरू दिन्छन् होइन।
तर at the end of the day उनीहरूले आफ्नै नेसनल इन्ट्रेस्टलाई डिफेन्ड गरेको देखिन्छ। त्यो पोलिटिक्सको या इन्टरनेसनल पोलिटिक्सको त्यो नेचर नै हो, होइन? त्यही भएर त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। हामी कता कता अलिकति इमोसनल र बहकिन्छौँ कि त्यो चाइनाको केसमा पनि देखिन्छ, हामी केही त्यतातिर पनि बहकिन्छौँ, होइन? अर्को भारतको केसमा पनि हामी बहकिन्छौँ, भारत, होइन? र अरू राष्ट्रहरूसँग जससँग हाम्रो इन्गेजमेन्ट भइरहेछ, त्यही भएर हामी एउटा वर्ग यस्तो पनि छ, चाइना र भारतभन्दा हामी अरूलाई बाहिर जानुपर्छ भन्ने कि पनि छ नि त, होइन? त्यही भएर हामी विभिन्न त्यस्तो छिमेकी चाहिन्छ भन्ने पनि छ, त्यो हामी चाहिँ बहकिन्छौँ।
हामीसँग तेस्रो छिमेकी चाहिन्छ भन्छौँ हामी।
तर छिमेकीहरूको पनि आफ्नै इन्ट्रेस्ट हुन्छ नि त, होइन?
होइन, छिमेकी फेरि पहिलो दोस्रो तेस्रो पनि हुँदैन होला, छिमेकी सबै छिमेकी नै हो नि त।
होइन, हुँदै हुँदैन, होइन? होइन, छिमेकीलाई प्रायोरिटाइज चाहिँ गर्न सकिन्छ। जस्तै चाइना र भारतकै केसमा नेपालको यदि छिमेकीको यदि मूल्याङ्कन गर्ने हो, प्रायोरिटाइजेसन गर्ने हो भने दुइटैको फरक फरक पोजिसन निस्किन सक्छ, तर उनीहरूको आफ्नो चाहिँ इन्ट्रेस्ट हुन्छ है भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ र त्यही अनुसारको पोलिसी बनाउने र त्यही अनुसारले डिल गर्नुपर्ने होला हामीले, होइन? त्यो कम्प्लिकेसन्स चाहिँ हामी कहाँ रहेछ देखिन्छ। त्यसको पछाडिको धेरै कारण भने एउटा दुईवटा कारण के हो भने हामी कहाँ जसरी पार्टी पोलिटिक्स डेभलप भयो या पोलिटिकल आइडियाजहरूको डेभलपमेन्ट भयो, त्यो पोलिटिकल आइडियाजहरूको आधारमा हामी अलाइनमेन्ट गर्छौँ क्या, होइन? त्यो कता कता त्यो त आइडिया मात्रै हो, त्यसले तपाईँको ब्रोडर नेसनल इन्ट्रेस्टलाई त डिफेन्ड गर्न सक्दैन नि त। आइडियोलोजीले त मान्छेलाई चाहिँ इन्डक्ट्रिनेसन गर्ने हो त्यसले, होइन?
हो हो हो।
त्यो हामी कता कता इन्डक्ट्रिनेट हुन्छौँ क्या, त्यो इन्डक्ट्रिनेट भइसकेपछि हामी चाहिँ आफ्नो नेसनल इन्ट्रेस्टलाई चाहिँ बिर्सिन्छौँ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर त्यो आइडियोलोजिकल इन्डक्ट्रिनेसनभन्दा माथि उठ्यौँ भने हामी चाइनासँग डिल गर्दाखेरि पनि अलिकति स्वतन्त्र हुन्छौँ, होइन? अनि भारतसँग डिल गर्दाखेरि पनि स्वतन्त्र हुन्छौँ जस्तो लाग्छ मलाई चाहिँ, होइन? त्यही भएर त्यो लामो समयदेखि त्यसले हामीलाई थिचिरहेछ। त्यो 1950देखिकै हामी पार्टीको जसरी पार्टीहरू विकसित भए यो देशमा, होइन? त्यो कता त्यो किसिमको त्यसको प्रभाव आजको दिनसम्म छ देखिन्छ, होइन? जबकि उनीहरूले आफूलाई फरक हिसाबले प्रस्तुत गरिरहेछन्, आफ्नो नेसनल इन्ट्रेस्टलाई आफ्नो नेसनल इन्ट्रेस्ट अनुसारको पोलिसी ल्याइरहेछन् नि। जसरी चाइनाले अझ सङ्घाई कोअपरेसन अर्गनाइजेसनको मिटिङ गर्दाखेरि उसले चाहिँ चाइनाको ग्लोबल पावर प्रोजेक्सन गरेको हो नि त्यो किसिमले त, जुन प्यारेड गर्यो होइन, जापानको विरुद्ध या जापानको सँगको भिक्ट्रीलाई लिएर जुन प्यारेड गर्यो उसले ग्लोबल पावर प्रोजेक्सन। तर ग्लोबल पावर प्रोजेक्सन त्यति बेला मात्रै सफल हुन्छ जति बेला उसको पछाडि अरू राष्ट्रहरूको झुन्ड पनि बढी हुन्छ र त्यसमा साना राष्ट्रहरूको महत्त्वपूर्ण पछिल्लो दिनमा बढी देखिरहेछ। त्यही भएर हामीले के बुझ्नु पर्यो भने ठुला राष्ट्रहरूको अस्तित्व त्यति बेला मात्रै रहन्छ जति बेला उनीहरूले चाहिँ साना राष्ट्रहरूलाई चाहिँ सँगै लान सक्छन्। त्यही भएर हाम्रो बार्गेनिङ ठाउँ छ त्यहाँ चाहिँ, होइन? किनकि उनीहरूको एक्जिस्टेन्स चाहिँ त्यति बेला चाहिँ या उनीहरूको महत्त्व त्यति बेला हुन्छ जब हामीले उनीहरूलाई महत्त्व दियौँ नि त, हामी होइन दियौँ, होइन? हामीले कम महत्त्व दिएपछि उनीहरूको महत्त्व पनि घट्दै जान्छ, होइन?
भनेको
त्यो फ्याक्टर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।
यो समय भनेको नेपालले चीन वा भारत वा शक्ति राष्ट्रहरू जो उनीहरूसँग बार्गेनिङ गर्ने पावर चाहिँ हामीसँग अहिले बढ्दैछ।
सँग निगो सँग छ अहिलेको जुन हिसाबले ग्लोबल पोलिटिक्स अगाडि बढ्दैछ, विकसित भइरहेछ, यदि यसलाई यदि राम्ररी हामीले निहालेर हेऱ्यौँ भने जुन ठुल्ठुलो शक्ति राष्ट्रहरू छ त्यो ठुल्ठुलो शक्ति राष्ट्रहरूले धेरै राष्ट्रहरूलाई चाहिँ आफ्नो पक्षमा ल्याउन खोजिरहेछ, होइन? त्यो पक्षमा ल्याउनुको लागि त हो नि विभिन्न किसिमको नयाँ किसिमको रिजनल अर्गनाइजेसन्सहरू, रिजनल अलाइनमेन्ट्सहरू भइरहेछ नि। त्यसको पछाडिको कारण त्यही एउटा हो। त्यो अलाइनमेन्ट जति बेला हुन्छ त्यो हामीले पनि त त्यहाँ आफ्नो इन्ट्रेस्टहरू राख्नुपर्ने हो, आफ्नो इन्ट्रेस्ट या आफ्नो आवश्यकताको विषयमा कुरा गर्नुपर्ने। त सङ्घाई कोअपरेसन अर्गनाइजेसनमा भाग लिनकै लागि जाने होइन नि त, होइन? त्यसको सदस्य राष्ट्र सङ्ख्या मात्रै बढाएर या जसले स्थापना गरेको हो त्यसको पावरलाई मात्रै कन्सोलिडेट गर्ने होइन नि यसको अब्जेक्टिभ।
हो हो।
यसको अब्जेक्टिभ भनेको लास्टमा हाम्रो इन्ट्रेस्ट पनि के हो, होइन? यदि त्यसले फुलफिल हाम्रो आवश्यकतालाई यदि हेर्दैन भनेपछि त हामी किन जाने, होइन? त्यही भएर यो बार्गेनिङ स्पेस छ।
जस्तो भारतलाई सार्कबाट मलाई फाइदा हुँदैन भन्ने लाग्यो, उसले निष्क्रिय बनाइदियो, त्यो भूमिका खेल्यो नि त।
त्यसको यस
जस्तो मान्छेहरूले भन्छन् सार्कमा चाहिँ भारत मात्रै होइन पाकिस्तान पनि छ, पाकिस्तान र भारत दुवै चाहिँ एकैसाथ जान सक्दैनन्, त्यस कारणले चाहिँ यो सार्क निष्क्रिय भयो भन्छन्। तर साङ्घाई कोअपरेसनमा त भारत र पाकिस्तान फेरि साथमै छन्, त्यो त एक्टिभली छ भनेको त्यो देशले आफ्नो स्वार्थ अनुसार अथवा त्यो ऊ अनुसार सङ्गठनलाई कसरी चलाउँछ भन्ने कुरा हेर्नु पर्यो।
एक्ज्याक्टली पछिल्लो दिनमा स्वार्थ अनुसार मात्रै सङ्गठनहरू निर्माण भइरहेछ। त्यही भएर हिजोको दिनमा जुन सङ्गठनहरू निर्माण भएको थियो नि, जस्तै सार्कको कुरा गर्नुभयो, सार्कको या आसियान या अरू रिजनल अर्गनाइजेसनहरू एउटा कन्टेक्स्टमा डेभलप भएको हो, होइन।
बिमिस्टेक अथवा
लार्जली सार्क चाहिँ कोल्ड वारको प्रोडक्ट हो। भनेपछि कोल्ड वारमा जो राष्ट्रहरू एकदम हाबी थिए उनीहरूको त्यो पछाडि उनीहरूको केही न केही भूमिका थियो, होइन। अहिले हामी कोल्ड वारको पोलिटिक्सबाट धेरै अगाडि आइसकेका छौँ, होइन। त्यही भएर अहिले चाहिँ जुन राष्ट्रहरू चाहिँ अहिले पावरफुल भएर आइरहेछन्, त्यो हिजो जुन रिजनल अर्गनाइजेसनहरू थियो त्यो रिजनल अर्गनाइजेसनबाट फरक हिसाबले जान चाहन्छन्, होइन। र त्यसलाई पनि हामीले आकलन बुझ्नुपर्ने होला। त्यही भएर हामी चाहिँ सार्क अगाडि बढिरहेको छैन, सार्क अगाडि बढिरहेको छैन मात्र भन्छौँ। सार्क किन ल्याइएको थियो, होइन, कसले ल्याएको थियो, के थियो यसको अब्जेक्टिभ र अहिलेको पोलिटिक्स किन कहाँ गइरहेछ भन्ने कुरा हामीले चाहिँ बुझ्नु जरुरी हुन्छ, होइन।
यसमा हाम्रो आफ्नो हैसियत पनि कस्तो निर्माण गर्दैछौँ वा हामीले कति विश्वसनीयता आर्जन गर्दैछौँ, हाम्रो विश्व मञ्चमा हाम्रो उपस्थिति दरिलो हामीलाई देखिने वा सुनिने बन्नका लागि हामीले हाम्रो लेभल अफ ट्रस्ट हुन्छ नि, एउटा विश्वासको तह, त्यो तह कुन अवस्थामा बनाइरहेका छौँ भन्नेले पनि अर्थ राख्ला।
होइन, हामीले मलाई लाग्छ हामीले लेभल अफ ट्रस्ट जुन यो रिजनल या यस्तो सङ्गठनको परिप्रेक्ष्यमा हो भन्ने भने हामीले त्यसमा हाम्रो सहभागिता राम्रो देखिन्छ है। त्यही भएर त्यहाँ लेभल अफ ट्रस्टको खासै मैले समस्या चाहिँ देख्दैन। तर हामीले त्यो रिजनल पोलिटिक्समा या रिजनल यो अर्गनाइजेसनहरूमा इफेक्टिभ भूमिका यदि प्ले गर्ने हो भने हाम्रो इस्युहरूलाई पनि त्यो भित्र इन्सर्ट गर्न सक्नु पऱ्यो एउटा, होइन। त्यो महत्त्वपूर्ण कुरा हो, होइन। तर त्यो खासै त्यतातिर हामी होमवर्क चाहिँ गर्दैनौँ। हामी चाहिँ लार्जली सेरिमोनियल टाइपको पार्टिसिपेसन हुन्छ जहिले पनि क्या। त्यो सेरिमोनियल टाइपको पार्टिसिपेसनले हामीलाई चाहिँ फाइदा गर्दैन न एक्ज्याक्टली
त्यस्तो भएपछि न हाम्रो इमेज बन्छ न हामीलाई उनीहरूले रेस्पोन्स गर्छन्,
गर्छ। त्योभन्दा पनि फरक हिसाबले हामीले जानुपर्ने हुन्छ जस्तो लाग्छ।
यिनीहरू बोलायो भने आइहाल्छन् भन्ने पर्छ उनीहरूलाई।
त्यो होइन, त्यो होइन, त्यो होइन। आजको आवश्यकता हिजोको भन्दा आजको जति बेला चाहिँ ग्लोबल जियो पोलिटिक्स 1950s या 60s कुरा गरौँ या आजको कन्टेक्समा हेर्ने हो भने ग्लोबल जियो पोलिटिक्स जति बेला हाइटमा हुन्छ त्यति बेला लगभग सबै राष्ट्रहरूको महत्त्व बढ्छ। तर त्यसमा पनि हामी जस्तो राष्ट्रहरू जहाँ चाहिँ किनकि हामी कहाँ दुईवटा छिमेकीहरू एकदमै रिइमर्जिङ पावर हुन्, हाम्रो त झन् महत्त्व बढ्छ। त्यही भएर हामीले चाहिँ यो जियो पोलिटिक्सबाट हाम्रो इन्ट्रेस्टलाई कसरी मनुभर गर्ने भन्ने चाहिँ हाम्रो डिप्लोमेटिक स्किलमा भर पर्ने हो।
अर्को कुरा, यो चीन भ्रमणकै क्रममा प्रधानमन्त्रीले हाम्रो के अरे रुसको राष्ट्रपति भ्लादिमिर पुटिनसँग पनि भेट गर्नुभयो। यसको अर्थ र सङ्केत कसरी विश्लेषण गर्ने हो?
अब यहाँ चाहिँ फरक हिसाबले हेरिरहेछन् चाहिँ रुसको राष्ट्रपति या साउथ इस्ट एसियन देशहरूको सरकार प्रमुखहरूसँग जुन भिजिट भयो त्यसलाई लिएर विभिन्न किसिमको टिका टिप्पणी देखिन्छ हाम्रो मिडियामा। तर रुस चाहिँ हाम्रो लागि एकदम महत्त्वपूर्ण राष्ट्र हो होइन, किनकि हामी रुससँगको इन्गेजमेन्ट लामो छ, 1950sदेखिकै उसको नेपालमा आर्थिक सहयोग छ।
उसको सहायतामा उद्योग कल कारखानाहरू थुप्रै खुलेका पनि छन्।
यो हिजोको दिनको भयो त्यो, होइन। त्यसपछि रुसमा पढेको व्यक्तिहरू, होइन, रुससँगको हाम्रो सफ्टवेयर भनौँ न, हाम्रो मान्छेहरू जुन रुसमा बस्दै आएका छन् त्यो क्षेत्रमा, होइन। र भोलिको दिनमा ग्लोबल पोलिटिक्समा चाहिँ रुसले खेल्न सक्ने भूमिका, जसरी पछिल्लो दिनमा जसरी भारत र चीन नजिक आए, त्यसको पछाडि त्यो दुइटै देशलाई नजिक ल्याउने ड्राइभिङ पावर चाहिँ त रुस थियो नि त, होइन। त्यही भएर त्यस्तो जुन पावरफुल कन्ट्रिजहरू छन्, हामीले चाहिँ उनीहरूले ग्लोबल पोलिटिक्सलाई कसरी इमेजिनेसन गर्छन्, कसरी बुझ्छन् भन्ने कुरा थाहा पाउनु जरुरी हुन्छ, होइन। दोस्रो कुरा, रुसले सँग हाम्रो अरू छिमेकी राष्ट्रहरूको पनि इन्गेजमेन्ट छ भनेपछि हामीले इन्गेजमेन्ट नगर्ने कुनै कारणै देख्दैन मैले, होइन। अनि तेस्रो भन्नाले इन्भेस्टमेन्टको कुरा पनि हो। हामीलाई चाहिँ political ideology let's keep it aside, यसलाई छेउमा त्यति राख्दैौँ, तर इकोनोमिक इन्गेजमेन्टको लागि, होइन, चाहिँ महत्त्वपूर्ण हो नि त। हामी कहाँ चाहिँ हिजोको इन्भेस्टमेन्ट यदि हेऱ्यौँ भने त्यो अवसर हामीलाई चाहिँ पाउँछ। हामीले जति जति इकोनोमिक इन्भेस्ट या इकोनोमिक इन्गेजमेन्टलाई डाइभर्सिफाई गऱ्यौँ त्यति त्यति हामीले चाहिँ हाम्रो नेसनल इन्ट्रेस्ट, इकोनोमिक नेसनल इन्ट्रेस्टलाई चाहिँ बलियो बनाउन सक्छौँ। किनकि एउटै देशमा मात्र हामी आर्थिक रूपमा या अरू रूपले यदि निर्भर भयौँ भने त्यसले चाहिँ हाम्रो चाहिँ त्यसले भोलिको दिनमा समस्या क्रिएट गर्न सक्छ। त्यही भएर त्यो इन्गेजमेन्ट चाहिँ मलाई चाहिँ महत्त्वपूर्ण जस्तो लाग्छ। त्यो रुसको होस् या हाम्रो प्रधानमन्त्रीले भियतनामको प्रधानमन्त्रीसँग पनि कुरा भेट्नुभयो, अरूहरूसँग पनि के होइन, त्यो एउटा पोजिटिभ रूपमै लिनुपर्छ। अब यहाँ समस्या भएको के हो भने चाइनाले जुन हिसाबले एक किसिमको ग्लोबल जियोपोलिटिक्समा एउटा जुन चाइनिज लबी जुन हामीले सुरुमा कुरा गरेका छौँ, त्यो लबीलाई पनि उसले चाहिँ प्रोजेक्सन गर्नु खोजिरहेको थियो होइन। हामी धेरैको मान्छेको कुरा होला, हामी त्यो लबीमा गयौँ कि भन्ने पनि होला। मलाई चाहिँ त्यो लबी या यो लबी या वेस्टको लबी चाइनिज लबी भन्दा पनि हाम्रो इन्ट्रेस्टवाला लबी चाहिँ त्यहाँ कसरी क्रिएट गर्ने त्यो भित्र होइन।
हो
अर्को समस्या त्यहाँ देखिएको भनेको जसरी त्यो त्यसको साइड लाइनमै भनाउनु भएको भिक्ट्री प्यारेड, मलाई लाग्छ त्यो चाहिँ हाम्रो लागि त्यति महत्त्वपूर्ण थिएन होइन, किनकि जापान नेपालको महत्त्वपूर्ण इकोनोमिक पार्टनर हो, डोनर पनि भन्दैन मैले होइन। उसको इन्गेजमेन्ट र उसले नेपाललाई गर्ने सहयोग, धेरै देशहरूको सहयोग चाहिँ भित्र सहयोगभित्र स्ट्राटेजिक इन्ट्रेस्ट लुकेको देखिन्छ, विभिन्न किसिमको बाट मेनिफेस्ट हुन्छ।
हुन्छ।
तर त्यो जापानको केसमा र केही अरू देशको केसमा चाहिँ हामी त्यो स्ट्राटेजिक इन्ट्रेस्ट चाहिँ लुकेको देख्दैनौँ होइन। भनेपछि त्यस्तो राष्ट्रलाई हामीले त्यहाँलाई चाहिँ अलिक चित्त दुखाउने हिसाबले भले ही जापानिजहरूले केही नभनेको हुनसक्छ होइन, र डिप्लोमेसीमा धेरै कुरा भन्नु जरुरी पनि हुँदैन, त्यो भोलिको दिनमा देखिन्छ होइन। त्यही भएर त्यहाँ त्यसलाई यति लो प्रोफाइलमा राखेको भए या त्यसलाई स्किप गरेको भए होइन, या त्यसलाई कुनै या भूतपूर्व प्रधान त्यस्तो किसिमको भए, अब त्यसको नर्म्स के थियो थाहा छैन होइन।
त्यो यसमा त फेरि दुईवटा कुरा आइरहेको छ नि। यसमा त एक त जापानी पूर्व प्रधानमन्त्री पनि सहभागी भएको हुने भन्ने पनि कुरा आइरहेको थियो होइन। अब त्यो अर्को कुरा इन्डिया पनि यसमा सहभागी भएन जस्तो लाग्छ। तपाईँले त्यो अर्थमा पनि तपाईँले अलिकति हेर्न
अनि इन्डिया सहभागी भएन होइन। इन्डिया त मोदी त पहिले जापान गए, जापान र इन्डियाको बिचमा इकोनोमिक इन्भेस्टमेन्टलाई या इकोनोमिक इन्गेजमेन्टलाई उहाँले सेक्योर गर्नुभयो, त्यसपछि मात्रै चाइना जानुभयो र त्यस फर्केर आउनुभयो, भिक्ट्री प्यारेडमा जानु भएन उहाँ होइन। तर त्यो भिक्ट्री प्यारेडमा अब जापानकै मान्छे पनि होला, त्यससँग त्यो सरोकारको कुरा भएन, किनकि जापानले त हेर्छ नि त उसको डिप्लोमेटहरू त भोलिको दिनमा उसले त हेर्छ होइन, कुन कुन कहाँ उभिरहेछ भन्ने किसिमको त स्टेटको त मेमोरी हुन्छ।
भनेको
अहिलेको सरकारको एक किसिमको सोचाइ होला, भोलिको अर्को होला। यही त जापानमा जुन अहिले सरकार छ त्यही लामो समयसम्म चल्दैन नि त होइन। त्यही भएर चिरकालसम्म त्यस्तो राष्ट्रहरूले त्यो मेमोरीमा राखिराख्छन् कि, त्यही भएर त्यहाँ अलिकति हामीले त्यसलाई चाहिँ छल्नु सक्नु पर्थ्यो भन्ने मात्रै हो।
यसमा चाहिँ तपाईँको भनाइ फेरि हाम्रो राष्ट्रपति रामचन्द्र पौडेल यो प्रोग्राममा जान लाग्नु भएको थियो, अन्तिम समयमा उहाँले निम्ता अस्वीकार गर्नुभयो, त्यसपछि प्रधानमन्त्री जानुभयो भन्ने कुरा आइरहेको थियो। राष्ट्रपतिले त्यो जुन राष्ट्रपतिको बुझाइ वा निर्णय छ त्यो चाहिँ ठिकै थियो भन्ने हो त्यसो भए
यदि राष्ट्रपतिलाई बोलाइएको हो र उहाँ जानु भएन भने मलाई लाग्छ उहाँको निर्णय चाहिँ लाई चाहिँ त्यो राम्रै निर्णयको रूपमा लिनुपर्छ, किनकि राष्ट्रपतिलाई फेरि जापानले लास्ट इयर कि कहिले सम्मान पनि गरेको देख्यो होइन।
हो।
त्यही भएर मलाई लाग्छ त्यो भिक्ट्री प्यारेडलाई चाहिँ हामीले अलिकति त्यसलाई चाहिँ डिप्लोमेटिकली डिल गरेको भए, त्यसलाई छलेको भए या अरू हिसाबले त्यहाँ प्रस्तुति भएको भए सजिलो हुन्थ्यो होइन।
यसमा तर्क मान्छेले के काउन्टर तर्क गर्छन्, यो तर्क हो कि अब कुन तहको हो तपाईँ त्यो यसमा धेरै मैले भनिनँ, तर मान्छेहरूको भनाइ चाहिँ के भन्छन् भने त्यसो भए त भारतको स्वतन्त्र दिवसमा पनि हामीले शुभकामना बधाई दिनु भएन, किनभने त्यो त बेलायत विरुद्ध हुन्छ भन्ने यहाँ तर्क गरिरहेका छन् नि मान्छेहरूले चाहिँ।
होइन होइन, त्यो भनेको तर्कभन्दा पनि कुतर्क हो, किनकि त्यो भारतको भनेको चाहिँ डिकोलोनाइजेसनको पुरै त्यो पोलिटिक्स त्यो प्रोसेससँग जोडिएको छ होइन। तर यो चाहिँ नितान्त चाहिँ फरक केस हो होइन। त्यही भएर तर्क त जसरी पनि ल्याउन सकिन्छ, केही त्यो तर्कमा ल्याउनु डेभलप गर्नमा समस्या पनि देख्दैन होइन। तर हामीले त्यसले यदि हामीलाई भोलिको दिनमा यदि असर पर्छ, यदि हाम्रो त्यसको चाहिँ चीन र सरी नेपाल र जापान बिचको इन्गेजमेन्ट होइन, त्यसलाई चाहिँ हामीले हेर्नु पर्थ्यो जस्तो लाग्छ। अर्को जुन हिसाबले हामीले निकाल्यौँ नि, स्टेटमेन्टहरू निकाल्यौँ होइन, त्यो ल्याङ्ग्वेज जुन थियो नि हाम्रो सरकारी ल्याङ्ग्वेज भनौँ न, त्यसलाई पनि अलिकति टोन डाउन गर्नु सकिन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ।
स्ट्रङली भनेरै कुरा आएको छ होइन। अर्को कुरा अब हामी अलिकति भारतको सन्दर्भसँग जोडेर केही कुरा हेरौँ। नेपालले विज्ञप्ति निकाल्दाखेरि लिपुलेखको सन्दर्भमा चाहिँ नेपाली भाषामा परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकालेको छ। यो बिचमा कूटनीतिक नोट पठाउने दुवैतिर भन्ने पनि कुरा थियो, दुवै देशलाई पठाउने भन्ने कुरा थियो। त्यो कतिपय हामी सञ्चार माध्यममा कसरी आयो भने पठाउने तयारी भनेर आयो समाचार, जो शिलापत्रमा पनि लेखिएको छ। र अरू केही सञ्चार माध्यममा कस्तो आयो भने यो त पठाइसकियो भनेर पनि आयो, तर त्यो पठाएको हो पनि छैन, होइन पनि छैन, तयारी के थियो त्यो पनि खुल्दैन।
सधैँ अङ्ग्रेजीमा विज्ञप्ति निकाल्ने परराष्ट्र मन्त्रालय त्यो बेला नेपालीमा विज्ञप्ति निकालेको छ। यो चाहिँ किन भइरहेको छ?
यो सरले एकदम यो पनि महत्त्वपूर्ण हो। हाम्रो पछिल्लो दिनमा के देखिन्छ भने यो जो सरकारमा गए पनि सरकार र जनताको बिचमा ठुलो एउटा विश्वासको अविश्वास चाहिँ को खाडल देखिन्छ होइन। अब सरकारले यदि त्यो डिप्लोमेटिक नोट पठाए भनिसके, त्यो पठाएको भन्ने किसिमको मेसेज आएको थियो नि त, भनेपछि डेफिनेटली पठायो होला, त्यसरी त भन्दैन होइन। अब भाषाको कन्टेक्स्टमा अब नेपाली भाषामा या त्यस अङ्ग्रेजी भाषामा पनि आयो कि पछि थाहा छैन मलाई चाहिँ, मैले हेरेन, तर नेपाली भाषामा आए पनि त्यसको मुख्य उद्देश्य कम्युनिकेट गर्ने हो।
छैन,
मलाई लाग्छ जसलाई त्यो मेसेज दिनुपर्ने हो त्यो मेसेज गयो होला होइन, अर्को गयो होला, उसले काउन्टर प्रतिक्रिया पनि दिने।
दिए उसले त काउन्टर प्रतिक्रिया दिनै सक्यो।
तर यो केस चाहिँ जुन जुन रिपिटेडली आइरहेछ नि हामी कहाँ, जति जुन चाइनाकोसँगको कन्भर्सेसन या इन्डियासँगको कन्भर्सेसन या अरू कुनै गर्दाखेरि पछिल्लो दिनमा आएका जुन सीमाको कुरा भनौँ न, लार्जली लिपुलेख, लिम्पियाधुरा र कालापानी त्यो क्षेत्रको आइरहेछ। यसले यो चाहिँ एकदमै यसलाई चाहिँ अब यो समस्याको चाहिँ हामीले समाधान गर्नुपर्ने हुन्छ। यो तुरुन्तै समाधान हुने पनि होइन फेरि, किनकि यो एकदमै विभिन्न हिसाबले जगडिएको जस्तो देखिन्छ कि मलाई चाहिँ। त्यहाँ लामो चिठीहरूको आदान प्रदान छ त्यो नेपालको र ब्रिटिस इन्डियाको बिचमा होइन, त्यसपछि चाइनाको र इन्डियाको ब्रिटिस इन्डियाको त्यति बेलाको बिचमा, फेरि टिबेटको बिचमा, त्यो धेरैको बिचमा छ। त्यसलाई चाहिँ अलि राम्ररी केलाएर हेर्नुपर्ने पनि समय आएको जस्तो लाग्छ। हुन त हामी कहाँ केही वर्ष अगाडि एउटा के अरे त्यो सीमा अध्ययन सम्बन्धी एउटा टोली पनि सरकारले गठन गरेको थियो होइन। मलाई लाग्छ अझ त्यसलाई सिरियसली हेर्नुपर्ने हुन्छ र डिप्लोमेटिक लेभलमै कुरा गर्ने र यसको धेरै चाहिँ
तिन देशकै प्रतिनिधि रहेर पनि एउटा टिम बनाउन सक्छ होला अब त।
हामी कहाँ चाहिँ धेरै राजनीतिकरण भइरहेछ कि यसलाई चाहिँ हामी चाहिँ होइन, यो धेरै राजनीतिकरण भयो भने हाम्रो जो दुईवटा देशको या तिनवटा देशको भनौँ न जुन सम्बन्ध छ त्यो सम्बन्ध चाहिँ बिग्रिन सक्छ। त्यही भएर यसलाई चाहिँ एउटा डिप्लोमेटिक लेभलमा, एउटा जुन प्राविधिक लेभलमा जसलाई डिल गर्ने हो डिल गर्ने र अरू जुन कार्य, अरू जुन नियमित एक्टिभिटिज हुन्छन् नि भारतसँगको होस् या चिनसँग होस्, त्यसलाई चाहिँ यसले चाहिँ असर गर्नु हुँदैन होइन। त्यही भएर सीमाको इस्युलाई चाहिँ त्यसरी हेर्नुपर्ने हुन्छ, नत्र यसले चाहिँ जुन हिसाबले हामीले डिबेट, हामी कहाँ डिबेट भइरहेछ त्यो डिबेटले चाहिँ यो समस्यालाई समाधान गर्नुभन्दा यसलाई चाहिँ झन् यसलाई चाहिँ यस्तो समस्यालाई झन् बल्झाउने देखिरहेको छु मैले भोलिको दिनमा।
अब अर्को चाहिँ यही कतिपयले के भन्न थालेका छन् भने यो लिपुलेख प्रकरण जुन आयो, यही प्रकरणको कारणले प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण पनि पर सर्ने वा अनिश्चिततातर्फ धकेलिने सम्भावना छ भनेर पनि मान्छेले भन्न थालिसके।
अब यो भ्रमणको कुरा चाहिँ भारतबाट चाहिँ डेट चाहिँ आएको छैन आजको दिनसम्म होइन। त्यो मलाई लाग्छ अब चिठी चाहिँ आइसकेको छ, उहाँहरूले बोलाइसक्नु भएको छ। अब भारत जस्तो देशले एकचोटि इन्भिटेसन दिइसकेपछि मलाई लाग्छ नबोलाउने कुरा हुँदैन, अलि ढिलो होला होइन, किनकि त्यही डेटमा जुन अहिले प्रपोज डेट छ त्यो डेट चाहिँ त्यति प्र्याक्टिकल पनि देखिँदैन भारतको कन्टेक्स्टमा र भोलि हाम्रो कन्टेक्स्टमा पनि, किनकि राइट आफ्टर त्यो त्यही पछि केही सेप्टेम्बरको 15-16 को हो र सेप्टेम्बरको फेरि तेस्रो हप्तामा संयुक्त राष्ट्रसङ्घको जनरल एसेम्ब्ली सुरु हुन्छ, त्यताको पनि तयारी गर्नुपर्ने होला।
जस्तो कसरी
त्यसमा भ्रमण भनिसकेपछि पुरै मन्त्रालय, परराष्ट्र मन्त्रालयदेखि इन्भल्भ हुनुपर्ने होला होइन। त्यही भएर त्यो त्यति चाहिँ सुरुकै दिनमा जति बेला डेट बाहिर आएको थियो त्यति मलाई चाहिँ त्यति व्यावहारिक देखिएको थिएन होइन। अर्को भारतको पनि इन्गेजमेन्ट होला, भारतमा फेरि चुनाव पनि आइरहेछ, बिहारको चुनाव होइन, नरेन्द्र मोदी उता पनि बिजी हुन्छन् होला। तर चिठी अब भारतीय विदेश सचिवले नै यहाँ आएर चिठी दिइसकेपछि मलाई लाग्छ भ्रमण सरे पनि भ्रमण चाहिँ हुन्छ होला, अलि ढिलो होला तर भ्रमण चाहिँ हुन्छ होला।
जस्तो निमन्त्रणा त पठाए, मिति बिनाको निमन्त्रणा पठाए।
मिति बिनाकै मिति चाहिँ म्युचुअली डिस्कस गर्ने भन्ने किसिमको छ क्यारे त्यहाँ मेसेज होइन। त्यही भएर मिति एट सम पोइन्ट अफ टाइममा डिस्कसनमा आउला। अब यही इस्युलाई लिएर भारतले यदि भ्रमणको लागि न्युत यदि बोलाएन भने कता कता त्यसलाई फेरि उसको डिप्लोमेसी चाहिँ अति त्यति मेच्योर मानिँदैन र भारतले त्यस्तो गर्दैन होला जस्तो लाग्छ मलाई।
अब अर्को कुरा चाहिँ हामी अलिकति नेपाल भारत सम्बन्धको कुरामा अलिकति जोड दिएर कुराकानीलाई टुङ्ग्याउँ। जस्तो नेपालको चाहिँ के दृष्टिकोण देखिरह्यो भने साना साना कुरामा हामी झगडा गरिरहेका छौँ नि त, कहिले सीमाका कुरामा होला, कहिले के का कुरामा, कहिले के का कुरामा हाम्रो इन्गेजमेन्ट चाहिँ कमजोर त भएको छैन होइन, हाम्रा इकोनोमिक इन्गेजमेन्टहरू त बढी नै रहेका छन्। यो पोलिटिकल तिक्तता एकातिर अनि एउटा इकोनोमिक इन्गेजमेन्ट एकातिर अनि हाम्रो सीमा समस्या अथवा जे हाम्रा समस्याहरू छन् त्यसलाई तिनवटा फरक फरक बास्केटमा हेरेर अब हामीले अलिक समाधानको बाटोतिर जानुपर्छ कि भन्ने हिसाबले सोच्ने अवस्था चाहिँ आएको छैन।
हामी चाहिँ हाम्रो के भएको छ भने एउटा कुनै इस्यु आयो भने त्यो इस्युले पुरै राष्ट्रलाई चाहिँ त्यसको होस्ट्याजमा हुने क्या होइन, त्यो देखिरहेछ पछिल्लो दिनमा। जसरी सीमाको कुरा, सीमालाई डिल गर्ने त्यस्तो हाम्रो कहाँ हामी कहाँ मेकानिजम छ नि त, त्यो मेकानिजम थ्रु नै गयो भने अरू इस्युजहरूमा हामी फोकस गर्न सक्छौँ होइन। त्यही भएर यो लामो जुन एउटा इस्यु आउने बित्तिकै पुरै त्यसैमा झुम्मिने जुन किसिमको परिपाटीको विकास भएको छ, मलाई लाग्छ त्यसबाट अलि फरक हिसाबले हेर्नुपर्ने होला होइन।
जस्तो यो म सीमाको कुरा पनि हामी कहाँ चाहिँ मौसमी कुरा भयो क्या, जब अरूले एक्सन लिन्छन् त्यसपछि हामी रियाक्सनमा मात्रै जान्छौँ, हामी त्यो बिचमा केही पनि गर्दैनौँ। जस्तो मानौँ उदाहरणका लागि 15मा लिपुलेकमा जे घटना घट्यो त्यस पछाडि हामीले नयाँ लिम्पियाधुरा अथवा लिपुलेक कालापानी क्षेत्र समेटेर नयाँ नक्सा जारी गऱ्यौँ 2078 सालमा असारमा। त्यस पछाडि हामी के गर्यौँ हामीलाई पनि थाहा छ। त्यो बिचमा त्यहाँका दार्चुलाका जनता, त्यो सीमा क्षेत्रमा जोडिएका नागरिकको चाहिँ सेवा सुविधाको लागि, त्यहाँको भौतिक पूर्वाधार निर्माणका लागि हामीले के काम गऱ्यौँ भन्ने चाहिँ हामीसँग छैन। अनि जब अहिले फेरि चीन र भारतले एउटा विज्ञप्ति निकाल्छ अनि हामी रियाक्सन गरिरहेको छौँ भनेको यो हाम्रो मौसमी मात्रै भइरहेको छ।
होइन, त्यो फेरि अहिलेको मात्रै होइन होइन, सीमाको समस्या, सीमामा समस्या छ भन्ने त त्यो पहिलेदेखि हामीले त्यसको विषयमा हामी अवगत छौँ होइन। तर यो हामी जुन हिसाबले इस्युलाई चाहिँ इग्नोर गर्छौँ होइन, र त त्यसले चाहिँ हामी पनि एकदम फरेन त्यो कन्टेक्स्टमा अलिकति प्रोएक्टिभ भन्दा पनि हामी रिएक्टिभ मात्रै छौँ। अरूले चाहिँ हामीलाई चाहिँ सम्झाइदिनु पर्ने है, त्यो मुद्दा पनि छ कि भने अरूले जब गरेपछि मात्रै हामी त्यसको विषयमा थाहा पाउने होइन। जुन यो परिपाटीको विकास भएको छ त्यो त्यति राम्रो होइन हाम्रो लागि होइन। र अर्को कुरा चाहिँ हामी कहाँ छ भने पोलिटिकल बेनिफिटको लागि आन्तरिक राजनीतिक फाइदाको लागि मात्रै हामीले विदेश नीतिको चाहिँ एक्सर्साइज गर्दैछौँ जहिले पनि। यो हाम्रो लामो हो, यो दुःखद पक्ष होइन, यो 1950देखिकै रोग हो यो होइन। मलाई लाग्छ धेरै मान्छेहरूले पछिल्लो दिनमा कुरा उठाइरहेको छन्, कालापानी त्यसैको शिकार पनि भयो होइन, त्यसै त्यो आन्तरिक राजनीतिको पनि शिकार हुनु भयो होइन।
हो हो हो
नत्र हामी कहाँ चाहिँ त्यो कालापानीमा त्यो हिस्टोरिकल हामी कहाँ त्यो हामी 2018 सालमा जनगणनाको कुरा गर्छौँ, तर जनगणना 2018 सालपछि पनि गर्नुपर्ने होला नि त।
हो
प्रत्येक नेपालमा जनगणना लगभग प्रत्येक 10-10 वर्ष भइरहेको छ होइन।
10-10 वर्षमा हुन्छ।
18 सालपछि जनगणना गरेको रेकर्ड हामीसँग छ कि छैन भनेपछि हामीले स्टेटकै मेकानिजमबाट पनि कता कता त्यो रिजनलाई इग्नोर गरेको जस्तो देखिन्छ क्या होइन। त्यही भएर त्यो कुरा त्यो चाहिँ हुनु भएन।
ल सर, शिलापत्र स्टुडियोमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्ते सर।
यहाँलाई पनि धन्यवाद। नमस्कार।